ए साले दलाल, तैँले धेरै सोझा नेपालीहरूलाई गर्न घाटको बनाएको छस्।
टिकटकमा श्रीकृष्ण श्रेष्ठको आवाज निकालेर चर्चामा आएका प्रकाश चन्द यति बेला म्युजिक भिडियो हुँदै नेपाली चलचित्रमा प्रवेश गरेका छन्। आजबाट सुटिङ सुरु भएको तिम्रो हुने कहिले फिल्ममा मुख्य अभिनेताको रूपमा डेब्यू गर्दैछन्।
ए साले दलाल, तैँले धेरै सोझा नेपालीहरूलाई गर्न घाटको बनाएको छस्। आज 2 लाख रुपियाँ फर्काएछ भनेपछि यो प्रकाशको बाघमुक्का भेट्छस्, याद राख।
नाते 2 लाखको कुरा गर्छस् त? 2 कौडीको इज्जत नभएको मान्छेले 2 लाखको कुरा। ए नाते सोच, यस्तो जमिनदारको छोरामाथि 2-2 लाखको आरोप लाउँछस् तैँले?
एउटा कुरा याद राख, आफ्नो बाउको पावर देखाउँछस्, सक्छस् भने आफ्नो पावर देखा। एउटा कुरा याद राख, म आफ्नै पावरमा छु। सायद तँलाई एउटा भयम भएको होला कि म अर्कै पावरमा छु भनेर। हो, म आफ्नो पावरमा छु। एउटा कुरा, मान्छे सानैदेखि ठुलो हुन्छ, ठुलो भएर जन्मिँदैन। र प्रकाश पनि त्यही हो, सानोदेखि ठुलो बन्न खोजिरहेछ।
प्रकाश सानोदेखि ठुलो होइन, प्रकाश यस्तो हो, जिरोबाट होइन टुप्पोमा आएर पलाएको हो। यो कुरा नि कन्फर्म याद गरेर सुनिराख। हे प्रकाश, तैँले यो जमिनदारको छोरालाई यसरी बीच बाटोमा रोकेर धम्काउने काम चाहिँ नगर है। शिकार नगरेको धेरै भयो, आज मजाले शिकार खानुपर्छ। ए केटा, समात त्यसलाई। मैले हेरिरहेको थिएँ, भाइले एकदम राम्रो गर्छ। भाइलाई आज प्रत्यक्ष भेटेर भाइसँग फाइट गर्दाखेरि एकदम मलाई खुसी लागिरहेछ।
दर्शकबिन नमस्कार, म रविन्द्र थापा। श्रीकृष्ण श्रेष्ठ जस्तै देखिने र श्रीकृष्ण श्रेष्ठको आवाज दिलाउने प्रकाश चन्द यति बेला चर्चाको शिखरमा हुनुहुन्छ। धेरै म्युजिक भिडियो सफल दिइसकेका प्रकाश चन्द पहिलो पटक नेपाली चलचित्रमा आजबाट डेब्यू गर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला विष्णुदेवी मन्दिरमा आज उहाँको चलचित्र शुभ मुहुर्त भएको छ। दर्शकबिन
नमस्कार।
दाजु नमस्कार, तपाईँ त गुन्डाहरू हो, डरला देख्दै डरला।
नमस्कार। हजुर
अहिले यो फाइट सिन भइरहेको छैन, कस्तो अनुभव भयो पहिलो फाइट सिनको?
हजुर
ओहो, आफ्नै गाउँतिरकै दाइ होइन, र यस्तो गर्दा यस्तो हुन्छ भाइ होइन, अनि सिकाउने। अनि उहाँले त धेरै फिल्महरूमा पनि खेलिसक्नु भएको छ होइन, र नाटकहरूमा पनि खेल्नु भएको छ उहाँले।
हजुर हजुर
र पहिलोपटक फाइट खेल्न पाउँदा र दाइहरूसँग एकदमै मजा आयो भन्नुपर्छ।
हजुर
ल पक्कै पनि दर्शकबिन हामी यति बेला विष्णुदेवी मन्दिर स्थलमा छौँ। प्रकाशको पहिलो नेपाली कथानक चलचित्र तिम्रो हुने कहिले सुटिङ हुँदैछ। यति बेला आजबाट सम्पन्न हुँदैछ भने आज नै पहिलो फाइट सिन रहेको छ। फाइट सिन प्रकाशलाई कस्तो अनुभव रह्यो? अहिलेसम्म प्रकाश फाइट नगरेको मान्छे यति जल्दो बल्दो भिलेन भनौँ न त, नेपाली चलचित्रहरूमा भिलेनको रोलमा प्रायः देखिनुहुन्छ, उहाँसँग फाइट गर्दा कस्तो रह्यो त आजको अनुभव?
हजुर।
हामी तपाईँमाझ यो अनुभव सेयर गर्नेछौँ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र प्रकाशका अनुभव र उहाँको अनुभव पनि तपाईँमाझ सेयर गर्नेछौँ। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम ललित सिंह साउद, म एडिटर प्लस एक्टर हो।
हजुर,
अहिले यो फिल्ममा मैले नेगेटिभ क्यारेक्टर गरिरहेको छु। जे होस् राम्रो भइरहेछ, एकदम राम्रो छ। राजु गिरीको निर्देशनमा हाम्रो द्वन्द्व निर्देशक देव महर्जन, जे होस् एकदम खुसी लागिरहेछ, आफ्नो राम्रो भइरहेछ। अनि आफ्नै गाउँठाउँको भाइसँग अब एकदम त्यो तरिकाले पर्फर्मेन्स गर्दाखेरि भाइले नयाँ भए पनि एकदम पुरानो टाइपको एकदम पर्फर्मेन्स गरिरहेछ।
तपाईँले गोद्नुभयो त बिचरा प्रकाशको छाती छातीमा यहाँ।
शिकार नगरेको धेरै भयो, आज मजाले शिकार खानुपर्छ। ए केटा, समात त्यसलाई। यो टाइपको चाहिँ मैले नर्मली गरिरहेको छु है। अब यसमा दर्शक श्रोताहरूले हामीलाई अब माया एउटा प्रेरणा माया गरेर अहिले यहाँसम्म पुर्याइदिनु भएको छ हामीलाई। अब मेरो यहाँ गुरु अब निर्देशक राजु गिरी सरले पनि हामीलाई अब मलाई एउटा अफर दिनुभएको छ यो फिल्ममा। म उहाँप्रति नै एकदम धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि तपाईँमा पनि केही छ भनेर उहाँले यो मुभीमा तपाईँलाई एउटा अपोजिट भिलेन क्यारेक्टर दिनुभयो, पक्कै पनि त्यसलाई निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर, मैले उहाँले दिएको एकदम रोलमा एकदम म खुसी छु र मैले गर्न सक्छु भन्ने मलाई हिम्मत पनि छ होइन। आगामी दिनमा अझ योभन्दा नि राम्रो क्यारेक्टरहरू अझै गरेर के न के गर्ने आफ्नो एउटा धारणा बोकेर हिँड्।
तपाईँले यहाँभन्दा पहिला प्रकाशलाई उसका अन्तर्वार्ताहरू हेरिरहनु भएको थियो।
हजुर, मैले हेरिरहेको थिएँ, भाइले एकदम राम्रो गर्छ। भाइलाई आज प्रत्यक्ष भेटेर भाइसँग फाइट गर्दाखेरि एकदम मलाई खुसी लागिरहेछ।
प्रकाश, यति बेला जुन अब तिम्रो एउटा इच्छा पनि पुरा भएको छ।
हजुर, साथ सपोर्ट हेरेर धेरै माया गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। किन भन्दाखेरि यो भनेको हामी एक्लैले गरेर होइन, दर्शकहरूको हातमा हुन्छ कि बढी जसो, र दर्शकहरू आशा राखेका छौँ हामीले एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ हामीले, र दर्शकहरूको माया पनि पाउनेछौँ। यो फिल्मले एकदमै लभ स्टोरी खालको रहनेछ यो फिल्म चाहिँ। हाम्रो यो स्टोरी सुन्दाखेरि हेर्दाखेरि चाहिँ लभ स्टोरी खालको छ र एकदमै रमाइलो हुँदैछ। भर्खर सुटिङ भइरहेछ भन्नुपर्छ र वैशाख 1 गते चाहिँ हाम्रो यो फिल्म आउने खबर सुनेका छौँ हामीले होइन। अब के हुन्छ हेरौँ।
वैशाख 1 गतेबाट नेपाल अधिराज्यको हलहरूमा रिलिज हुन्छ।
ए साले दलाल, तैँले धेरै सोझा नेपालीहरूलाई गर्न घाटको बनाएको छस्। आज 2 लाख रुपियाँ फर्काएछ भनेपछि यो प्रकाशको बाघमुक्का भेट्छस्, याद राख।
नाते 2 लाखको कुरा गर्छस् त, 2 कौडीको इज्जत नभएको मान्छेले 2 लाखको कुरा। ए नाते सोच, यस्तो जमिनदारको छोरामाथि 2-2 लाखको आरोप लाउँछस् तैँले?
एउटा कुरा याद राख, आफ्नो बाउको पावर देखाउँछस्, सक्छस् भने आफ्नो पावर देखा।
मेरो खुद आफ्नो पावरले म आज यहाँ बसेर बोल्दैछु। तैँले तेरो जस्तो अर्काको पावरमा म कहिल्यै हिँड्दैन, बुझिस्?
एउटा कुरा याद राख, म आफ्नै पावरमा छु। सायद तँलाई एउटा भयम भएको होला कि म अर्कै पावरमा छु भनेर। हो, म आफ्नो पावरमा छु।
मलाई भय होइन, यो दुनियाँ जनताको सामने आँखामा छारो हाल्ने काम चाहिँ तैँले नगर। बरु सुन, तेरो जुन स्तरबाट त आछस् त्यही स्तरमा त गइहाल कान्छा।
एउटा कुरा, मान्छे सानैदेखि ठुलो हुन्छ, ठुलो भएर जन्मिँदैन, र प्रकाश पनि त्यही हो, सानोदेखि ठुलो बन्न खोजिरहेछ।
प्रकाश सानोदेखि ठुलो होइन, प्रकाश यस्तो हो, जिरोबाट होइन टुप्पोमा आएर पलाएको हो। यो कुरा नि कन्फर्म याद गरेर सुनिराख। हे प्रकाश, तैँले यो जमिनदारको छोरालाई यसरी बीच बाटोमा रोकेर धम्काउने काम चाहिँ नगर है।
आइन्दा मैले तपाईँलाई देख्यो भनेपछि नराम्रो कुरा कहिले पनि गर्दिनँ।
Thank you, come on Prakash मेरो भाइ। जस्ट मजाक है।